सम्पूर्ण साथीहरूलाई नमस्कार। अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्स सेट 5 नमुना सेट 5 लिएर म उपस्थित भइसकेको छु। माध्यमिक तथा आधारभूत तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा सहभागी हुने सम्पूर्ण साथीहरूलाई नमस्कार। अब ढिला नगरी आजको सेट 5 को प्रश्नहरूलाई हजुरमाझ पस्कन चाहन्छु। प्रश्न नम्बर 1, विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो? प्रश्नोत्तर विधि, सर्वेक्षण विधि, खोज विधि, घटना अध्ययन विधि। यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर हो प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि हो। प्रश्न नम्बर 2, विद्यार्थी सम्बन्धी इन्चोन सम्मेलन घोषणा कहिले जारी भएको हो? 22 देखि 25 मे 2015, 19 देखि 22 मे 2015, 20 देखि 25 मे 2015, 25 देखि 27 मे 2015। यसको सही उत्तर हो 19 देखि 22 मे 2015। विद्यालय समाजको वास्तविक प्रतिनिधि हो, यो भनाइ यो कसको भनाइ हो? Ottaway, Pestalozzi, John Dewey, Rousseau. विद्यालय समाजको वास्तविक प्रतिनिधि हो। यसको सही उत्तर हो जोन डिवे। विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र र समाचार तथा जानकारीलाई डटट भनिन्छ। वेब, इन्टरनेट, इमेल, सर्भिस। यो धेरै सजिलो क्वेसन हो र यो दोहोरिरहेको क्वेसन पनि हो, साथीहरूले यो मिलाउनुहुन्छ होला। यसको सही उत्तर हो इमेल। इमेललाई हामीले चाहिँ विद्युतीय माध्यमबाट पठाउने चिठी पत्र अन्तर्गत पर्छ। प्रश्न नम्बर 5, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? पाठ्यपुस्तक केन्द्रित, शिक्षक केन्द्रित, पाठ्यक्रम केन्द्रित, विद्यार्थी केन्द्रित। यो तपाईँहरू धेरै मानिसहरू, धेरै साथीहरूले यो जानिसकेको क्वेसन हो। यसको सही उत्तर हो विद्यार्थी केन्द्रित। हामी जहिले पनि विद्यार्थी केन्द्रित विधि प्रभावकारी हुन्छ भनेर हामीले सिकाइरहेको हुन्छौँ, पढाइरहेको हुन्छौँ। प्रश्न नम्बर 6 मा छ, कविको कविता भने चाहिँ कथाकारको के हुन्छ? लेख, रचना, कविता, कथा। कविको कविता भने चाहिँ यसको सही उत्तर हो कथाकारको कथा हुन्छ। यो त सबै साथीहरूले मिलाउने क्वेसन हो। प्रश्न नम्बर 7, 1400 को 10% कति हुन्छ? 1400 को 10%। यसको सही उत्तर 120, 180, 140, 170। यसको सही उत्तर हो 140। प्रश्न number 8, arrange these words in alphabetical order and tick the one that comes last. Acute, ACQUIT, acute, ACTUATE, attitude, ACCUMULATE, assimilate, ACHIEVE, achieve. यसको सही उत्तर हो ACTUATE, acute. प्रश्न 9, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम डटट व्यवस्था गरिनेछ। प्राथमिक, विशेष, आकस्मिक, माथिका सबै। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा यसको सही उत्तर हो विशेष व्यवस्था गरिनेछ। प्रश्न नम्बर 10, सुन्धारा मेडिकल कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1957, विक्रम सम्वत 2004, विक्रम सम्वत 2007, विक्रम सम्वत 1996। यसको सही एन्सर हो विक्रम सम्वत 2057बाट।
प्रश्न नम्बर 11, शिक्षामा वैज्ञानिक चिन्तन दिने विद्वान को हुन्? शिक्षामा वैज्ञानिक चिन्तन दिने Pestalozzi, John Dewey, Marcus Jean, Herbert Spencer. यसको सही उत्तर हो हर्बर्ट स्पेन्सर। शिक्षामा वैज्ञानिक चिन्तन भनेपछि वैज्ञानिक हर्बर्ट स्पेन्सर, स्पेन्सर गर्नुपर्छ भनेर त्यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 12, मनोवैज्ञानिक हर्लकका अनुसार पूर्व किशोर अवस्था समयावधि कुन सही हो? किशोर अवस्था पनि पूर्व र उत्तर भनेर छुट्याइएको छ। 13 देखि 17 वर्ष, 12 देखि 13 वर्ष, 13 देखि 18 वर्ष, 13 देखि 15 वर्ष। यसको सही उत्तर हो 13 देखि 18 वर्ष पूर्व किशोर भनेर छुट्याएको छ। प्रश्न 13 मा छ, बाल बचाउको अवधारणा प्रस्तुत गर्ने पहिलो व्यक्ति को हुन्? भ्रासेली, एग्लाइटन जेब, फातिमा सुमार, बारबरा वुड। यसको सही उत्तर हो एग्लाइटन जेब। प्रश्न नम्बर 14, बाल मैत्री विद्यालयमा कस्ता पक्षहरू समावेश हुन्छन्? स्वगति स्वक्षमताको सिकाइबाट, बिना भेदभाव विद्यालयमा भर्ना, सबै बालबालिकाहरूको सहभागितामा सुनिश्चितता, माथिका सबै। बाल मैत्री विद्यालयमा पक्कै पनि माथिका सबै कुराहरू समावेश हुन्छन्। प्रश्न नम्बर 15, समावेश शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने समूह कुन हो? आदिवासी बालबालिका, सडक बालबालिका, दण्ड पीडित बालबालिका, जेलमा रहेका बालबालिका। समावेश शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने चाहिँ समूह हो आदिवासी बालबालिकाहरू, यसको लक्ष्यमा पर्दैन। प्रश्न नम्बर 16 मा छ, महिला र पुरुषमा कानुनी र व्यावहारिक कुनै प्रकारको विभेद नभएको अवस्था नै डट हो। लैङ्गिक समानता, विशेष अधिकार, लैङ्गिक समता, क र ख दुवै। महिला र पुरुषमा कानुनी र व्यावहारिक कुनै प्रकारको समानता, लैङ्गिक समानता, लैङ्गिक समानता, लैङ्गिक समानता, समान व्यवहार गरिएको छ, त्यसैले समानता भयो। प्रश्न 17, तत्कालीन शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत केन्द्रमा रूपान्तर गर्ने निर्णय कहिले गरियो? विसौँ 2057 2 महिना 6 गते, सरी 2075 2 महिना 6 गते, विसौँ 2074 2 महिना 6 गते, विसौँ 2075 5 महिना 5 गते, विसौँ 2074 2 महिना फेरि सरी 12 महिना 29 गते। यसको सही उत्तर हो 2075 2 महिना 6 गतेमा चाहिँ तत्कालीन शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत केन्द्र भनेर नामाकरण गरिएको थियो र रूपान्तर पनि गरिएको थियो। यो निर्णय चाहिँ गरिएको थियो। प्रश्न नम्बर 18 मा छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार कुन संरचना सही छ? 4 + 3 + 2, 5 + 3 + 2 + 2, 3 + 2 + 3, 8 + 4। यसको सही उत्तर हो 5 + 3 + 2 + 2। 5 प्लस अनि 6 7 8 सम्म अनि 9 10 11 12 भनेर यसरी छुट्याएको थियो। लिच्छवी कालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? अंशुवर्मा, शिवदेव तृतीय, जयदेव प्रथम, गुणकामदेव। यसको सही उत्तर हो जयदेव प्रथमले चाहिँ व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए। प्रश्न 19, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार माध्यमिक तह भन्नाले कुन तहलाई जनाउँछ? कक्षा 8 देखि 10 कक्षासम्म, 9 देखि 10 कक्षा, 7 देखि 10 कक्षा, 9 देखि 12 कक्षा। 2028 अनुसार यसको सही उत्तर हो 8 देखि 10 कक्षालाई माध्यमिक तह भनेर छुट्याएको थियो। प्रश्न 21, मानव वृद्धि डट हुन्छ।
गुणात्मक, परिमाणात्मक, व्यापक क्षेत्र ओगटेको, निरन्तर चलिरहने। यसको सही उत्तर हो परिमाणात्मक। प्रश्न नम्बर 22, अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनलाई के भनिन्छ? परिपक्वता, तत्परता, सिकाइ, विकास। अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनलाई यसको सही उत्तर हो सिकाइ भनिन्छ। 23, मानव विकास डट हुन्छ। गुणात्मक हुन्छ, परिमाणात्मक, सीमित क्षेत्र ओगटेको, मापन गर्न सकिने। मानव विकासको यसको सही उत्तर हो गुणात्मक हुन्छ। प्रश्न नम्बर 24, जन्म पूर्वको अवस्थामा कुन चरण पर्दैन? जाइगोटको अवस्था, भ्रूणको अवस्था, पिण्ड अवस्था, परिवहन अवस्था। यसको सही उत्तर हो परिवहन अवस्था पर्दैन। जाइगोट, भ्रूण र पिण्ड अवस्था पर्छ यो जन्म पूर्वमा। प्रश्न नम्बर 25, शैक्षणिक योजनाको महत्व कुन हो? सिकाइ प्रक्रियालाई नियमितता दिने, पाठ्यक्रमले तोकेको उद्देश्य पूरा गर्ने, शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम गर्ने, माथिका सबै। शैक्षणिक योजना। यसको सही उत्तर हो माथिका सबै। शैक्षणिक योजनाले चाहिँ सिकाइ प्रक्रियालाई नियमितता पनि दिन्छ, पाठ्यक्रमले तोकेको उद्देश्य पनि पूरा गर्छ, शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम पनि गर्ने काम गर्छ। हस्त साथीहरू, आजको लागि सेट 5 मा रहेका 25वटा प्रश्नहरू यहीँ म अन्त्य गर्न चाहन्छु र अर्को क्लासमा 26 देखि 50 सम्मका प्रश्नहरू लिएर आउनेछु। एकै दिन धेरै खाइयो भने हामीलाई नपच्न सक्छ, त्यसैले थोरै थोरै गरेर खाँदा पच्न सक्छ। हाम्रो समय पनि धेरै भएको कारणले गर्दा हामीले जति पढ्छौँ त्यति जानेर मात्र अगाडि बढ्ने तरिकाले पढौँ। यदि तपाईहरूका सल्लाह सुझाव भए मलाई कमेन्ट बक्समा लेखेर पठाउनुहोला र म छिट्टै विभिन्न पिडिएफहरू तयार गर्दैछु। पिडिएफ हजुरलाई उपलब्ध गराउनको लागि म केही समयपछि हजुरहरूमाझ आउने नै छु भन्दै आजको सेट 5 का आजका 25वटा प्रश्नहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।